आउनुहोस्, आजको वचनको सेवामा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वचन निकै आशिषित हुनेछ। दोस्रो शमूएल 6 अध्यायमा दाउदले सन्दुक यरुसलेममा ल्याएका भन्ने माथि लेखिएको छ र म एकदेखि तल पढ्दै जान्छु, तपाईले राम्रोसँग यसलाई सुन्नुहोस्। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्केर गए। परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष मिलोस्। आजको वचनको शीर्षक हुनेछ दाउदको मन्दिरप्रतिको गहिरो तृष्णा। दाउदको मन्दिरप्रतिको गहिरो तृष्णा भन्ने शीर्षकबाट आजको वचन सुन्दैछौँ। दाउद परमेश्वरको औधी रुचाइएका पात्र हुन् र दाउद परमेश्वरको कार्यमा जहिले पनि अगाडि देखिन्छन्। चाहे जीवनमा जुनसुकै परिस्थितिहरू किन नआएको होस्, दाउदलाई परमेश्वरको आराधना गर्न, दाउदलाई परमेश्वरलाई धन्यवाद चढाउन, परमेश्वरका काम गर्न कसैले पनि जित्दैन। दाउदमा एउटा अचम्मको तृष्णा छ, जो कुरा हाम्रो जीवनमा नि हुन जरुरी छ। बाइबल स्कुलमा मेरो नाम छनौट गरेर मेरो नाम पनि दाउदै राखिदिए। म गाउन सक्ने, बजाउन सक्ने, उफ्रिन सक्ने, नाच्न सक्ने सबै कुरा देखेर मेरो नाम नै बाइबल स्कुलमा दाउद राखियो। अनि आज मैले बल्ल यो कुरा बुझ्दैछु कि मलाई यो नाउँप्रति गर्व छ। म राम्रो छु भनेर होइन, तर दाउदको जीवनबाट हामीले सिक्नुपर्ने कुरा धेरै छन्। अस्ति नै 2-3 महिना अगाडि मैले परमेश्वरले दाउदलाई किन हृदय अनुसारको मानिस भन्नुभयो भन्ने कुराको अर्थ खोलेको थिएँ। तर आज दाउदको अर्को एउटा राम्रो बानी जो मण्डलीले जान्न आवश्यक छ, हरेक घरानाले र हरेक व्यक्तिले यो दाउदको चाहना र तृष्णालाई बुझ्न जरुरी छ। त्यही भएर आजको वचनको शीर्षक हो दाउदको यरुसलेमको मन्दिरप्रतिको गहिरो तृष्णा, अथवा चर्चप्रति, अथवा परमेश्वरको भवनप्रति, परमेश्वरको उपस्थितिप्रति दाउदको गहिरो तृष्णा भन्ने शीर्षकमा हामी वचन सुन्दैछौँ। अब ध्यानसँग सुन्नुहोस्। 430 वर्षको दासत्वबाट इजरायलीहरू 10 विपत्तिबाट लाल समुद्र तर्दै परमेश्वरले मोशाको नेतृत्वमा इजरायलीहरूलाई त्यो दासत्वबाट बाहिर निकाल्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है। अनि उजाड भूमिमा जब लाल समुद्र कटिसकेपछि इजरायलीहरू अगाडि बढ्दैछन् अनि परमेश्वरलाई निको लागेन र परमेश्वरले भन्नुभयो म इजरायलीकै माझमा सँगसँगै यिनीहरूसँग यात्रा गर्छु भन्नुभयो। ननिदाउनुहोस् है। अनि परमेश्वरले मोशालाई भन्नुभयो, मोशा म तिमीहरूको बीचमा आउन चाहन्छु, म बस्ने एउटा ठाउँ बना। अनि एउटा मोडल तयार हुन्छ, एउटा मोडल दिनुहुन्छ परमेश्वरले मोशालाई। अनि मोशाले त्यो परमेश्वरले दिएको मोडल अनुसार करारको सन्दुक बनाउँछन्, जसलाई इङ्ग्लिसमा टेबरनेकल पनि भनिन्छ। अनि त्यो करूब र सरापहरू त्यहाँ मन्नाउ राखिन्थे। अनि त्यो करारको सन्दुकलाई लेबीको कुलले मात्रै बोक्न पाउँथ्यो, अरू सेवा गर्न पाउँथ्यो, अरूले सेवा गर्न पाउँदैन थियो। अनि यसो गर्दा गर्दै मोशाले त्यो तयार पार्छन् र प्रस्थानको 25 अध्यायमा आफूसँग जे छ सम्पूर्ण कुरा मोशालाई ल्याएर दिन्छन्। कसैले रङ ल्याएर दिन्छन्, कसैले बाख्राको भुत्ला ल्याएर दिन्छन्, कसैले सुन ल्याएर दिन्छन्, कसैले चाँदी ल्याएर दिन्छन् र परमेश्वर बस्ने आउने एउटा करारको सन्दुक निर्माण हुन्छ र इजरायलीसँग 40 वर्षसम्म परमेश्वर उनीहरूकै बीचमा रहनुभयो। र लाल समुद्र तरिसकेपछि, यर्दन नदी तरिसकेपछि, कनानमा परिसकेपछि यो करारको सन्दुक चाहिँ कहाँ लगेर राखियो थाहा छ तपाईँलाई? सिलो भन्ने ठाउँमा। सुन्नु है, मैले अहिले पुरानो करार पढाइरहेको छु, 25 जनालाई पुरानो करार स्टडी गराइरहेको छु। यहोशूले कनान देशमा गएर सम्पूर्ण जातिहरूलाई धपाउनु पर्ने काम यहोशूले पुरा गर्न सकेन, किनकि मैले हिस्ट्री अध्ययन गरेको छु। यहोशूको नेतृत्वबाट दाउदको जीवनशैलीमा आउँदै गर्दा 350 वर्ष इतिहासमा देखाइन्छ। त्यो 350 वर्षसम्म परमेश्वरको करारको सन्दुक कहाँ बस्यो? सिलो भन्ने ठाउँमा राखियो। त्यहाँबाट कसैले पनि एकचोटि बरु गिबोनीहरूले, पलिस्तीहरूले त्यो चोरेर लिएर गएका थिए र त्यहाँ परमेश्वरले एकदमै आशिष दिन थाल्नुभयो र कति ठाउँमा अप्ठ्यारो दुर्घटना ल्याउनु भयो, फेरि फर्काएर करारको सन्दुक ल्याएर फेरि पनि सिलोमा राखियो। सयौं वर्ष बित्यो तर करारको सन्दुक चाहिँ यरुसलेममा ल्याइएन। 350 वर्षसम्म यहोशूको नेतृत्वदेखि लिएर दाउदसम्मको समयलाई जोड्नु हो भने 350 वर्षसम्म परमेश्वरको करारको सन्दुक चाहिँ सिलोमा राखियो। त्यसलाई कसैले चाहना गरेन। 13 जना न्यायकर्ता आए। सुन्नुहोस् है, यहोशू पछि अर्को कोही नेतृत्व गर्ने भएन, यसकारण परमेश्वरले 13 जना न्यायकर्ता पठाउनु भयो। 13 जना न्यायकर्ता पछि त्यस पछाडि शमूएल पठाउनु भयो, साउल पठाउनु भयो, शमूएल पठाउनु भयो, अनि दाउद आए। र यो घटना आज घटेको घटना म तपाईँलाई बताउँदैछु। मैले पृष्ठभूमि, मैले एउटा फाउन्डेसन तयार गर्दैछु। अनि त्यति बेला एलीले पूजा, पहिलो शमूएलको पुस्तकमा हेर्नु हो भने पुजारी एलीले होप्नी र पिनास भन्ने दुईटा दुष्ट छोराहरूले पनि पुजारीको काम गरेको देखिन्छ र परमेश्वरले प्रहार गर्नुभएको कुरा पनि पहिलो शमूएलको पुस्तकमा देखिन्छ। यसरी परमेश्वरको मन्दिरको वास्ता धेरै व्यक्तिले इजरायलले गरेको देखिएन। तर जब दाउदले आफ्नो देशमा एकीकरण गरे, जब दाउदको नेतृत्वले देशले विश्राम पायो, यहोशूले छोडेका शत्रुहरू, न्यायकर्ताले छोडेका शत्रुहरू सम्पूर्ण देशबाट हटाएर तिनीहरूलाई ट्याक्स तिर्ने बनाए दाउदले, र दाउदले देशमा न्याय र विश्राम कायम गरेर एउटा राम्रो विश्राम देशले पाएको थियो दाउदको समयमा। यो इजरायलको इतिहासको कुरा गर्दैछु। अब सुन्नुहोस्, दाउदले सबै शत्रुबाट विश्राम पाए, देश राम्रो भयो, एकदमै राम्रोसँग देश प्रगतिमा अगाडि बढ्न थालेपछि दाउदलाई बेचैनी हुन्छ, दाउदलाई छटपटी हुन्छ। ओहो, म त दरबार र महलमा बसेको छु, तर मेरा परमेश्वरको करारको सन्दुक त्यत्तिकै व्यवस्था फालिएको छ, सिलोमा छ, कसैले वास्ता गरेनन्। यसकारण दाउदले परिकल्पना गर्नुहुन्छ कि म अब करारको सन्दुकलाई त्यहाँ राख्दिनँ, परमप्रभुको उपस्थिति हुने कुरालाई म त्यहाँ राख्दिनँ, अब म चाहिँ लिएर यरुसलेममा लिएर आउँछु, एउटा भव्य मन्दिर बनाउँछु र त्यो भव्य मन्दिरमा करारको सन्दुकलाई राख्छु भन्ने परिकल्पना गरेपछि दाउदले त्यो सिलोबाट मन्दिर ल्याउनलाई थुप्रै इजरायलीहरूलाई, यहाँ 30,000 भनेको छ, ल 30,000 चुनिएका मानिसहरूलाई बोलाएर ती सबैलाई लिएर उनी सिलोमा बडो बाजा गाजा सहित उनी सिलो भन्ने ठाउँमा परमप्रभुको करारको सन्दुक लिन जान्छन्। उनलाई बेचैनी हुन्छ, म त महलमा बसेको छु, म राम्रो वातावरणमा बसेको छु, म छाउनीमा बसेको छु, तर मेरा परमेश्वर चाहिँ एउटा सामान्य ठाउँमा राखिएको छ उहाँको उपस्थिति। अनि त्यसलाई निकालेर ल्याएर बेतलेहेममा, यरुसलेममा त्यो मन्दिर ल्याउनुपर्छ अथवा करारको सन्दुकलाई ल्याउनुपर्छ भन्ने गहिरो तृष्णा दाउदको जीवनमा देखा परेको छ। अहिलेको भाषामा भन्नुहुन्छ भने मन्दिरप्रतिको गहिरो तृष्णा, चर्चप्रतिको गहिरो तृष्णा, परमेश्वरको पहिलो कामको निम्ति गहिरो तृष्णा भन्ने अर्थ लाग्छ। अनि दाउदले 30,000 व्यक्तिलाई, चुनिएका व्यक्तिलाई लिएर जान्छन् र त्यहाँबाट करारको सन्दुकलाई लिएर आउँदै गर्दा बाटोमा दुईटा उज्जिया भन्ने र अर्को एकजना, दुईजना व्यक्तिले चाहिँ एउटाले गोरुको गाडामा राखेर करारको सन्दुकलाई लिएर अगाडि बढ्दै जाँदा, अगाडिपट्टि जाँदै गर्दा एउटा खाल्टोमा चाहिँ गाडा खस्किन्छ अनि अगाडि बढ्दैन। अनि करारको सन्दुक चाहिँ जो गाडामा राखिएको थियो त्यो गाडाबाट झरेर खाल्टोमा आउँदै गर्दा उज्जिया भन्ने व्यक्तिले त्यो करारको सन्दुकलाई च्याप्पै समाउँछ, च्याप्पै समाउँछ। अनि त्यो च्याप्पै समाउँछ तब परमेश्वरले त्यो व्यक्तिलाई मारिदिनुहुन्छ, किनकि पुजारी कुलकोले बाहेक बिना बलिदान नचढाइकन उनीहरूले परमेश्वरको करारको सन्दुकलाई छुन पाइँदैन थियो। यसकारण उज्जियाले परमेश्वरको सन्दुकलाई थाम्दाखेरि परमेश्वरले प्रहार गर्नुभयो र त्यो मान्छे त्यहीँ मर्छ। अनि दाउद डराउँछन्। त्यसपछि जहाँनिर आइपुगेको हुन्छ करारको सन्दुक, उनले त्यही नै छोडिदिन्छन्। अथवा गित्ती ओबेद एदोम भन्ने व्यक्तिको खेतनिरै आइपुग्दा त्यो करारको सन्दुक चाहिँ गाडा पल्टेको हुन्छ। त्यहाँ मान्छे मरेपछि दाउद अगाडि बढ्न सकेनन्, डराए। अनि अनि उनी निराश भएर फेरि आफ्नो महलमा फर्के। पछि सबै कुरा अध्ययन गर्दै जाँदा उनले होइन, अब जे होस् जसरी होस् नियम पुर्याएर तरिका पुर्याएर करारको सन्दुकलाई म सिलोमा बस्न दिन्न। अब ओबेद एदोमको घरमा जब 3 महिनासम्म त्यो बस्यो नि, करारको सन्दुक रह्यो नि, ओबेद एदोमको घर फस्टाउन थाल्यो। सुन्नु है, ओबेद एदोमको घरमा आशिष आउन थाल्यो। अब जहाँ परमेश्वरको करारको सन्दुक बस्छ, परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ फस्टाउँछ, त्यहाँ मौलाउँछ, त्यहाँ बढ्छ। अनि ओबेद एदोम एउटा सामान्य मान्छे हुन्छ, तर ओबेद एदोमको घरमा 3 महिनासम्म त्यो बस्दाखेरि त ओबेद एदोमले धेरै आशिष पाएको दाउदले देख्छ। दाउदले भन्छ, होइन, नियम र विधि पुर्याएर करारको सन्दुक चाहिँ यरुसलेममै ल्याउनु पर्छ। खासमा त्यो यरुसलेममै ल्याउनु पर्ने हो। अनि दाउदलाई फेरि बेचैनी हुन्छ र पुजारीहरूको अध्ययन अनुसार त्यो करारको सन्दुकलाई च्याप्पै कसैले समाउन मिल्दैन। यति लामो समयसम्म राखेको करारको सन्दुकलाई बिना विधि र नियम पूर्वक ल्याउन मिल्दैन थियो। यसकारण बलिदान चढाइन्छ। हरेक 6 कदममा एउटा बलिदान चढाएर, नयाँ गाडामा बलिदान चढाएर अनि मात्र फेरि दाउदले करारको सन्दुकलाई यरुसलेममा ल्याउँदा दाउद नाच्दै गाउँदै बजाउँदै बेडा सारङ्गी मृदुलै आवाजमा निक्लिँदै बाटा बाटा दाउद नाच्दै नाच्दै यरुसलेममा मन्दिर करारको सन्दुक ल्याइएको छ। अब हेर्नु है, मन्दिर प्रति दाउदको कति ठुलो तृष्णा छ। यो तृष्णाबाट हामी प्रेरित हुनुपर्छ। ओबेद एदोमको घरमा पनि रहन दिएनन् र उनले ठुलो चुनौती मोलेर बलिदान चढाउँदै उनले जसरी हुन्छ यरुसलेममा मन्दिर ल्याउँदा उनी बाटोमा यति धेरै नाचेका छन्। म राजा भएर नाच्नु हुँदैन, गाउनु हुँदैन भन्ने कुरा बिर्सेका छन्। उनले परमेश्वरको मन्दिरको कति धेरै चाहना गर्दा रहेछन् भन्ने कुराको अर्को कुरा हामी हेर्दाखेरि दाउद नाच्दा गाउँदा कति खुसी भएका छन्। दाउदको खुसीको कारण के हो? आज परमप्रभुको करारको सन्दुक यरुसलेममा आउँदैछ। दाउद कति खुसी भए, दाउद कति धेरै तृषित थिए परमेश्वरको करारको सन्दुकप्रति, परमेश्वरको वासस्थानप्रति, चर्चप्रति, परमेश्वरको मन्दिरप्रति दाउदको तृष्णा कति धेरै थियो। उनले सिलोमा करारको सन्दुक रहन दिएनन्। उनले ओबेद एदोमको घरमा सिलो त्यो करारको सन्दुक रहन दिएनन्। उनले बडो हर्षका साथ, खुसीका साथ नाच्दै गाउँदै त्यो करारको सन्दुक यरुसलेममा ल्याउँछन्। यसबाट हामी के कुरा बुझ्न सक्छौँ भने दाउदको परमेश्वरको मन्दिरप्रति गहिरो तृष्णा थियो। आमेन। आज तपाईँ र म के कुरामा खुसी हुन्छौँ? सबैभन्दा बढी के कुरामा खुसी हुन्छौँ? हामी सबैभन्दा बढी खुसी हुने कुरा, हामी सबैभन्दा बढी तृषित हुनुपर्ने कुरा चाहिँ परमेश्वरको पहिलो कामप्रति हो, परमेश्वरको मन्दिरप्रति हो, परमेश्वरको सङ्गतिप्रति हो, परमेश्वरको आराधनाप्रति हो। हामी आज कुन कुरामा सबैभन्दा बढी खुसी छौँ? आज तपाईँलाई चर्च आउँदा कतिको खुसी लाग्छ? आज मन्दिरमा आउँदा तपाईँलाई कतिको खुसी लाग्छ? तपाईँलाई घरेलु सङ्गति जाँदा कतिको खुसी लाग्छ? तपाईँले परमेश्वरको मन्दिरको लागि काम गर्दा तपाईँलाई कतिको खुसी र आनन्द लाग्छ? आज दाउदबाट तपाईँले मैले सिक्नुपर्छ। परमेश्वरले त्यसै दाउदलाई मेरो हृदय अनुसारको म्याच गर्ने मान्छे भन्नु भएन। दाउदसँग यति धेरै राम्रा गुणहरू थिए, त्यो राम्रा गुणहरूमध्ये एउटा गुण हो उनी मन्दिर, परमेश्वरको मन्दिर भनेपछि मरिहत्ते गर्थे। यो साँचो धार्मिक मान्छेको जीवनमा देखिने चिन्ह हो। आज तपाईँ र म उहाँको मन्दिरप्रति कति तृषित छौँ, कति तृष्णा छ हाम्रो हृदयमा। एक नम्बरमा मैले परमेश्वरको करारको सन्दुक ल्याउन, वेदीलाई ल्याउन, मन्दिरलाई ल्याउन दाउद तयार भएको देखिन्छ। तपाईँले यही घटना इतिहासको पुस्तकमा पनि पाउनुहुन्छ। एकजनाले पढिदिनुहोस् त यही घटना, पहिलो इतिहास 13:3 पद। एक नम्बरमा दाउदले परमेश्वरको करारको सन्दुक ल्याउने तयारी गर्छन्। एक नम्बरमा पढौँ, पहिलो इतिहास 13,
आफ्ना ओठको रतबारी गर्नेले आफ्नै जीवनमा सुरक्षित।
पहिलो इतिहासमा
इतिहास
हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऔँ, किनकि शाऊल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ।
ल हेर्नु त, पहिलो इतिहास 13मा तपाईँ पढ्नुभयो भने म एक नम्बरमा तपाईँलाई बुझा दिँदैछु है। एक नम्बरमा करारको सन्दुकलाई दाउदले ल्याउने तयारी गरेको देखिन्छ 3 पदमा। फेरि पनि म यसलाई दोहोऱ्याउँछु, हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ। यहाँ दाउदले के भन्दैछन् भने हाम्रो परमेश्वरको करारको सन्दुक ल्याउनु पर्छ। शमूएल राज्य गर्दा शमूएल के अरे साउलले राज्य गर्दा साउलले कहिले पनि परमेश्वरको करारको सन्दुकको वास्ता गरेनन्, हामीले पनि गरेनौँ। मैले त गर्नुपर्ने कुरा गर्न पाइनँ किनकि म पदमा थिइनँ, दाउदले भन्। तर अब म सत्तामा आएको छु, अब म राजा हो भने करारको सन्दुकलाई हामीले यरुसलेममा ल्याउनुपर्छ, परमेश्वरको वेदीलाई हामीले हाम्रो ठाउँमा ल्याउनुपर्छ भन्ने आज दाउदको तयारी हामी देख्छौँ। त्यसकारण मैले आजको विषयको शीर्षक भनेको छु, परमेश्वरको मन्दिरप्रति दाउदको गहिरो तिर्सना। अब हेर्नु त, एक नम्बरमा दाउदले परमेश्वरको करारको सन्दुकलाई ल्याउने तयारी गरेको छ। यो पनि परमेश्वरको मन्दिरप्रतिको गहिरो तिर्सना हो। आज हामीले दाउदबाट सिक्नुपर्ने कुरा, पहिलो पाठ, परमेश्वरको प्रेजेन्स ल्याउनको लागि, परमेश्वरको उपस्थिति ल्याउनलाई, परमेश्वरको मन्दिरप्रतिको चासो गर्नलाई दाउदलाई कसैले उछिन्न सकेन। आज तपाईँ र म पनि मण्डलीमा छौँ, चर्चमा छौँ भने तपाईँले परमेश्वरको वेदीको कुरालाई बढी महत्त्वता दिनुपर्छ, चर्चका कुरालाई बढी महत्त्वता दिनुपर्छ, घरका कुरालाई भन्दा चर्चका कुरालाई बढी महत्त्वता दिनुपर्छ, संसारको कुरालाई भन्दा परमेश्वरको वचनका कुरालाई महत्त्वता दिनुपर्छ। दाउदले जहिले पनि परमेश्वरको मन्दिरको कुरामा सवालमा उनले मूल्य चुकाउन तयार थिए, समय दिन तयार थिए, रुपैयाँ दिन तयार थिए, सबै कुरा गर्न तयार थिए, किनकि दाउदले परमेश्वरलाई औधी प्रेम गर्थे। परमेश्वरप्रतिको उनको गहिरो लगाव थियो, परमेश्वरप्रतिको राम्रो सम्बन्ध थियो। यसकारण दाउदलाई संसारको कुरा गर्न भन्दा परमेश्वरको मन्दिरको लागि केही गर्नु उनलाई बढी चासो हुन्थ्यो। यो धार्मिक मान्छेको जीवनमा देखिने चिन्ह हो। आज हाम्रो जीवनमा यो चिन्ह छ। के म चर्चप्रति उत्तरदायी छु? आज हामीलाई प्रत्येक हप्ता सङ्गतिमा आउन पनि हामीलाई गाह्रो हुन्छ। हामीलाई परमेश्वरको भवन, परमेश्वरको आराधना पहिलो प्राथमिकता हाम्रो कतिजनाको नबनेको मैले देख्छु। तर दाउदलाई तपाईँले कहिले पनि उछिन्न सक्नुहुन्न, किनकि दाउदले सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको मन्दिरलाई पहिलो प्राथमिकतामा राखेको हामी देख्छौँ। उहाँको वचनलाई महत्त्वता दिएको ती पाउँछौँ। उहाँको कुरालाई सबैभन्दा बढी महत्त्वता, चाहे जुनसुकै मूल्य किन चुकाउन नपरोस्, दाउदले परमेश्वरको कामको लागि नि उनी कहिले पछि हट्दैनथे। मैले अस्ति बाइबल स्कुलमा भन्दै थिएँ, मेरो सेवकाई 17 वर्ष भयो, विश्वासी भएको त म 27 वर्ष भयो, तर म पास्टर सेवकाई गरेको पनि 17 वर्ष भयो। यो 17 वर्षमा 4 पटकभन्दा बढी म अनुपस्थित भएको छैन चर्चमा भन्दा तिनीहरू छक्क परे। मलाई शनिबारको दिन कतै जानु मन पर्दैन, मलाई मङ्गलबारको दिन अरू कतै जानु मन पर्दैन। अहिले परमेश्वरलाई साक्षी राखेर यदि हामीले भन्ने हो भने, हुन त अरू पनि गर्नुभयो होला, तर परमेश्वरको सङ्गति, परमेश्वरको घरेलु सङ्गति, परमेश्वरको कामको प्रति चाहिँ हामी अगाडि छौँ भन्ने कुरामा म निश्चित छु। जीवन निराशा मेरो जीवनमा नि आयो होला, अप्ठ्यारा गाह्रा मेरो जीवनमा नि आयो होला, भेटी नहाल्ने समय मेरो जीवनमा नि आयो होला, अप्ठ्यारो र ग्लानीका समय मेरो जीवनमा नि आयो होलान्, तर परमेश्वरको कामको प्रति मेरो कहिले पनि बेवास्ता भएन। हामी सबैजना परमेश्वरको वेदीको प्रति चिन्तित हुनुपर्छ, परमेश्वरको भवनको निम्ति चिन्तित हुनुपर्छ, परमेश्वरको कामको निम्ति हामी चिन्तित हुनुपर्छ। सबैभन्दा पहिला परमेश्वरको मन्दिरप्रति तपाईँ मेरो धारणा हुनुपर्छ। यदि यसो भयो भने चाहिँ तपाईँ धार्मिक मान्छे हो। मैले अस्ति पास्टरको बीचमा वचन सिकाउँदै थिएँ, पवित्र आत्मा आउनुभयो भने थरथर थरथर काँपेर मात्रै हुँदैन, हुँदैन। तिम्रो जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन? शरीर काँप्दैमा केही हुनेवाला छैन, त्यो त तातो चिसो भइ नै रहन्छ। तातो चिसो हुने ठुलो कुरा होइन, काँप्ने र चिच्याउने ठुलो कुरा होइन, तर परमेश्वरलाई पहिलो प्रमुखता दिएको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवन पश्चातापी छ कि छैन?
हाम्रो सम्बन्ध प्रभुसँग बलियो छ कि छैन? हामीले परमेश्वरको कुरालाई प्रायोरिटी दिएका छौँ कि छैनौँ? हामी मुड चल्दा चर्च आउँछौँ, हामी मुड नचल्दा घरमा ओछ्यान लाएर सुत्दिन्छौँ। त्यो परमेश्वरसँगको गहिरो सम्बन्ध होइन। हामी मुडले चल्ने होइन, हामी पवित्र आत्माबाट चल्नुपर्छ। दाउदलाई परमेश्वरको वेदीको विषयमा कसैले पनि सिकाउन सकेन, कसैले पनि जित्न सकेन। तपाईँ परमेश्वरको कामको निम्ति अरूलाई जित्न नदिनुहोस्। जसरी दाउद परमेश्वरको मन्दिरप्रति उनी समर्पित थिए, जसरी दाउद परमेश्वरको भवनप्रति तृषित थिए, त्यसरी नै तपाईँ र म पनि परमेश्वरको मन्दिर, परमेश्वरको काम, परमेश्वरको वचनप्रति तपाईँ र म सबैभन्दा बढी तृषित भएको हुनुपर्छ। आमेन। मैले एक ठाउँमा होइन, तपाईँलाई बाइबलभरि दाउदको विषयमा कति धेरै तृषित थिए भनेर देखाउन सक्छु। एक नम्बरमा हामीले हेऱ्यौँ, दाउदले सिलोमा वेदी बस्न दिएनन्, उनलाई छटपटी भयो, होइन हुँदैन, म यहाँ महलमा बस्ने, उहाँ सिलोमा कोही छैन, उहाँ परमेश्वरको करारको सन्दुकलाई कसैले वास्ता दिएको छैन, हुँदैन, म महलमा बस्नु बरु छोडिदिन्छु, तर परमेश्वरको करारको सन्दुक चाहिँ यरुसलेम ल्याउँछु। दाउदले करारको सन्दुक मात्र ल्याएन, दाउदले भव्य मन्दिर बनाउने संकल्प पनि गरेको छ। चाहे मैले जतिसुकै मूल्य चुकाउन किन नपरोस्, परमेश्वरको कामको निम्ति उनले जहिले पनि पहिलो स्थान दिएको हामी देख्दछौँ। आज तपाईँको धारणा चर्चप्रति, परमेश्वरको मन्दिरप्रति, परमेश्वरको कामप्रति आज तपाईँ र मेरो धारणा कस्तो छ? दाउदबाट हामीले सिक्नुपर्छ।